राउटे बस्तीलाई जापानबाट प्राप्त भएको आर्थिक सहयोग, गैरे सेवा समाज जापानबाट सहयोग प्राप्त भएको सहयोग वितरण गरेर हामी अलि माथिको डाँडाबाट चाहिँ राउटे बस्तीलाई चाहिँ क्यामेरामा यिनीहरूको बस्तीलाई कैद गर्दैछौँ।
ल जाम वाराणसी आत्यान।
तपाईँको नाम के हो?
मागेर मैले अटोले भनिदिएर अटोले
मेरो नाम शेरबहादुर साई।
शेरबहादुर शाही।
शेरबहादुर साई।
अनि यो कहाँ लग्न लाग्नु भएको छ बेच्न? सन्दुक
यो सन्दुक यो गाउँतिर लाग्ने कहीँको कुरा छ।
गाउँतिर लग्न लाग्नु भएको छ। आज हामी
टोयलेट जाने बेलामा खोल्छु म, राति जान्छु, त्यो घर त पाँचको घर हो क्या।
तपाईँको चाहिँ बस्तीमा राहत बाँड्न दाङबाट आएका छौँ, दाङ तुलसीपुरबाट।
हो, दाङ तुलसीपुरबाट।
हजुर,
हो,
मैले त हेरेको
तपाईँहरू राम्ररी जानुहुन्छ होइन, खमारी जान्नुहुन्छ होइन बस्न?
हो,
अहिले तपाईँहरू चाहिँ गाउँतिर जान लाग्नु भएको रहेछ।
हो।
हो।
तपाईँहरू उहीँ भइदिएको भए राम्रो हुन्थ्यो। हिजो हामीले खबर पठाएको थियो।
कपासा फटाएको थियो, बुढीले सरेछ भनेर आएको हो।
ए हो र?
हो। मेरो नाम शेरबहादुर साई, खिचिएर जानुहोला।
ओहो।
त्यसलाई कारबाही गर्ने,
गङ्गा साई छ मेरो बुढी।
अनि तपाईँहरूको बसाइ उठाइ कस्तो, सजिलो छ कि अप्ठ्यारो छ कि कस्तो छ?
सजिलै छ, सजिलै सजिलै बनाउनु।
सजिलै मान्नुभएको छ? हो।
हामी त फेरि यहाँ सामान लिएर आयौँ उनीहरूलाई।
ल, अनि अब तपाईँहरू कहाँ जानुहुन्छ त?
ल बुढीलाई राखिदिउँ।
आफू गाउँतिर अहिले
गाउँतिर। कतिखेर फर्किनुहुन्छ?
खै 12-13 हो बजे
खम्बा साई, ल तिम्रो तिमीलाई दिदिउँ,
ए हो, ल ठिक छ।
बिक्री भएन भने
तपाईँको राहत हामी तपाईँलाई दिने सामग्री तपाईँको परिवारलाई दिउँला है।
पानी खेले पैसा दिया हुने थियो
अब यो ठाउँ पछि कहाँ सर्नुहुन्छ?
छु माथिको अग्ला।
उतै ल त चिया पानी खेले पैसा।
उतै। ल ल, दाङ जानुहुन्छ?
यो होइन, यो भाषै छैन।
ए, दाङ जानुहुन्छ है। ए, अनि तपाईँको नाम के हो? नै मैले सोधेँ त। धनबहादुर हुनुहुन्छ तपाईँ? ए, अनि तपाईँहरू योभन्दा अगाडि दैलेख हुनुहुन्थ्यो। चिसोमा त साह्रै समस्या हुन्छ होला नि, हिउँ पर्यो भने पानी पर्यो भने यस्तो किसिममा बस्नु भएको छ। यदि सरकारले राम्रो व्यवस्था गर्यो भने बस्न सक्नुहुन्न, बस्नु पर्यो नि त। यस्तो सब अलिक समस्या भएको छैन र? तपाईँहरू राम्रो घरमा बस्न चाहनुहुन्छ, व्यवस्थित भएर एकै ठाउँमा बस्न चाहनुहुन्छ भने हामी सरकारलाई भन्छौँ उहाँहरूलाई घर बनाइदे, जग्गा दे भन्छौँ। यदि त्यो व्यवस्था भयो भने बस्नुहुन्छ? सकिन्न है। यही रमाइलो छ।
यही रमाइलो,
खुसी हुनुहुन्छ। अनि माघी मनाउनु भएन? यो खसी कसले ल्याइदिनु भन्नुभएको? कसले ल्याइदिनु भएको? सत्या दिदीले ल्याइदिनु भएको काठमाडौँबाट। ए, अनि कहिले अब माघी कहिले मनाउनुहुन्छ?
एउटा खसी अरूले पनि अब ल्याउन पठाउँछु भनेको छु।
हजुर। ए हो, ल दाङ आउनु भनेपछि म तपाईँलाई दाङमा भेट्छु। मेरो घर दाङ तुलसीपुर हो। हजुर। तपाईँहरू चाहिँ खमारी बस्नुहुन्छ होइन? कहाँ बस्नुहुन्छ राम्री खमारी होइन? ल ठिक छ। हामी चाहिँ अहिले यो सहयोग मेरो दाजुभाइहरू, म ईश्वरी प्रसाद गैरे, मेरो नाम गैरे, मेरो थर गैरे हो।
ईश्वर प्रसाद सर गैरे,
यो गैरे सेवा समाज भन्ने यो लेखेर ल्याएको छ जापानबाट। यो जापानमा बस्ने हाम्रो परिवारको साथीहरू, हाम्रो दाजुभाइहरूले तपाईँहरूलाई जापानबाट पठाइदिएको सहयोग हो। यो दाङबाट ल्याएको होइन। कसै हाम्रो परिवारले जापानबाट, जो जापानमा बस्नुहुन्छ, काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, उहाँहरूले तपाईँहरू कहाँ पुर्याइदिनुहोस् भनेर हामीलाई पठाइदिनु भएको थियो।
तपाईँको दानले
हामीलाई पठाइदिनु भयो जापानबाट।
जापानमा।
हजुर, त्यही ल्याएर हामी तपाईँहरूलाई यो राहत बाँड्नको लागि हामी तपाईँहरूलाई खोज्दै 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 यहाँ आइपुगेको। कस्तो लाग्यो त हामी आएपछि यहाँ? खुसी हुनुहुन्छ? हामीले दिएको सहयोगलाई चाहिँ स्वीकार्नुहुन्छ? म तपाईँहरूलाई दाङमा तपाईँ पुग्नु हो भने म फेरि पनि दाङमा भेट्छु र दाङमा पुगेर फेरि म तपाईँहरूलाई यस्तै किसिमको सहयोग जुटाउनेछु है। म तपाईँहरूलाई दाङमा भेट्छु।
तपाईँ नाउँ फोन नम्बर लेखेर दिए
मेरो नाम र फोन नम्बर म तपाईँलाई लेखेर दिउँला। मेरो नाम ईश्वरी प्रसाद गैरे हो, घर तुलसीपुर। हजुर, तपाईँहरू दाङ त जानुहुन्छ नि?
त धेरै
म एउटा बुढा एकजनालाई भेटेको हो मैले, नयनबहादुर बित्नुभयो, मैनबहादुर, ऐनबहादुर, ओ ऐनबहादुर बित्नुभयो।
बात
उहाँसँग मैले दाङको राम्रीमा बसेर धेरै बेरसम्म चाहिँ कुराकानी गरेको थिएँ।
तपाईँलाई के चाहिएको छ त्यो अनुसार ल्याउनु पर्यो। अब तपाईँसँग फोन छैन हामीलाई होइन, हामीलाई थाहा हुन्न क्या, बुझ्न सजिलो हुन्छ।
अब हामीलाई के हुन्छ भने तपाईँहरूलाई के चाहिन्छ भन्ने कुरो थाहा हुन्न के। हामीले अहिले स्पेसली रूपमा तपाईँहरूलाई गादा ल्याइदिएको छ, यस्तो किसिमको कपडा ल्याइदिएको छ पुरुषहरूको लागि। दुई दुई सेट छ, दुई सेट, एकजनालाई दुई सेट छ। 150 पिस ल्याइदिएको छ। 75 जना आउनुहुन्छ भन्ने खबर आयो। 75 जनालाई तपाईँहरूलाई चाहिँ अहिले हामीले यही सहयोग ल्याइदिएको छ।
बाप
हजुर, जे जति छ यो सहयोग चाहिँ अब राख्नुहोला, प्रयोग गर्नुहोला। यो सहयोग नेपालबाट होइन, जापानबाट हाम्रो दाजुभाइले, गैरे परिवारको दाजुभाइले पठाइदिएको है, हाम्रो परिवारले त्यही वितरण गर्न आएको हामी।
त्यसलाई खोइ जाने खुवा बल्ल जुम्ला
ल ठिक छ। अनि अरू केही भनाइ छ तपाईँहरूको चाहिँ? औषधि उपचार आदि इत्यादि कहाँ गर्नुहुन्छ, के गर्नुहुन्छ? औषधि सौषधि के गर्नुहुन्छ बिरामी भएको बेला?
बिहान भइ
अस्पताल जानुहुन्छ? ल ठिक छ। अनि अरू खानपिनको लागि के गर्नुभएको छ, कसरी गर्नुहुन्छ? त्यो त हो, त्यो कहाँबाट आउँछ? के अरे
गोलेको त काबा त त्यसलाई खुवाएको
यही ऊ यिनी बनाउनुहुन्छ काठका सामग्रीहरू यो बेच्नुहुन्छ? ए ल ठिक छ, धेरै राम्रो।
म दाङमा आउला केही भए तपाईँको
म तपाईँ दाङमा आउनुहुन्छ, दाङमा म तपाईँलाई भेट्छु।
केही भए तपाईँ घर जाने।
म तपाईँलाई दाङमा भेट्छु, त्यसपछि तपाईँहरूसँग म कुराकानी उहाँ पनि गर्छु। अहिले यहाँ भेट्न आएँ, धेरै टाढा रहेछ। ल हजुर, हामी राउटे बस्तीमा आइपुगेका छौँ। नेपालको अति लोपोन्मुख र जनसङ्ख्याको हिसाबले एकदमै कम अवस्थामा रहेको बस्ती हो यो गैरे सेवा समाज जापान। आज यो नलगाड सुर्खेत जिल्लाको नरगाड खोलाको चाहिँ सिरानमा सुर्खेत जिल्लामा आज आइपुगेका छौँ। राहत सामग्री वितरण गर्छौँ। यी बालबालिकाहरू, ए राउटे परिवारका बालबालिकाहरू नाङ्गै छन्। यस्तो कठ्याङ्ग्री यो जाडोमा एउटा सानो टालोले केही कपडा नलगाएर यसरी राउटे जातिका परिवारहरू बालबालिकाहरूको अवस्था यस्तो छ, दयनीय अवस्था छ। यो निरन्तर बस्ती सरिरहन्छ। यो नेपालको पश्चिम नेपालको डडेलधुरा बैतडी हुँदै यो दाङसम्म पुग्छ। यो टोली निरन्तर बसाइ सर्दै दाङसम्म पुग्छ र दाङबाट फेरि फर्केर यो टोली उही फेरि पश्चिमतिर लाग्दछ। जानकारी प्राप्त भए अनुसार यो टोली धेरै छैन। यो जनसङ्ख्या यसको चाहिँ 200को हाराहारीमा रहेको हामीलाई जानकारी भएको छ।
हेर्नु गुन्यु त हामी लगाइएको
फाल्दैन, गुन्ने सुन्ने फाल्दैन कि केटाकेटीलाई बेराइदिन्छन् च्यातेर बरु होइन, तर यिनीहरूले फाल्दैन।
फाल्दैनन् के, फाल्दैनन्। हो हो हो, बिछाउँछन्, केही गर्छन्,
गुन्यो र यो सेतो कपडा चाहिँ यिनीहरूले फाल्दैन कि
फाल्दैन फाल्दैन।
फाल्नु केटाकेटी खेल्न
पारी पनि फुल भरेर माने। हजुर मिल्छ मिल्छ, जान हिँड्नु हिँड्नु, केही भन्दैन, त्यस्तो पहिला जस्तो छैन सर,
जाम जाम हिँड्नु हिँड्नु छैन हिँड्नु।
डराउनु पर्ने चिज छैन। खुसी हुन्छ न अब मान्छे आएपछि नमस्ते गर्नुसम्म सिकिसके। आऊ यहाँ तपाईँ।
नानी ल चक्लेट खान आऊ है, चक्लेट खान आऊ है।
ज्याकेट लगाएर चाहिँ आजभोलि बच्चाले। नमस्ते नमस्ते,
नमस्ते नमस्ते,
सन्चै हुनुहुन्छ?
नमस्कार दाइ,
के छ, आराम हुनुहुन्छ?
दाइ नमस्ते।
कहाँ बसालौँ, कहाँ बसेर बाँडौँ भन्नुहोस् त। दिदी नमस्ते, खुल्ला ठाउँमा आउनुहोस्, आउनुहोस् भिन्नुहोस्।
हुन्छ हुन्छ।
आउनुहोस्।